स्वास्थ्य सेवा पाउनु आम जनताको नैसर्गिक अधिकार हो। हाम्रो देश नेपालमा स्वास्थ्य सेवालाई मौलिक हक मानिएको छ। पछिल्लो पटक जनशक्ति र प्रविधि दुवैमा नेपालको स्वास्थ्य सेवा निकै भरपर्दो बन्दै गइरहेको छ। स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको प्रवेशपछि नेपालको स्वास्थ्य क्षेत्रले ठूलो फड्को मार्न सफल भएको छ। गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउँदै आएको एउटा संस्था हो काभ्रे जिल्लाको मुटु बनेपामा अवस्थित बनेपा हेल्थ केयर प्राली। विक्रम सम्वत 2075 सालमा स्थापित यस संस्थाले सहुलियत मूल्यमा स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ। यस स्वास्थ्य संस्थाले काभ्रे जिल्ला र काभ्रे जिल्लासँग सिमाना जोडिएका सिन्धुपाल्चोक, भक्तपुर र सिन्धुली जिल्लाका बासिन्दाहरूलाई स्वास्थ्य सेवा दिने पवित्र कार्यलाई अगाडि बढाउँदै न्यून शुल्कमा प्रभावकारी स्वास्थ्य सेवा दिँदै आएको छ। यस बनेपा हेल्थ केयरले प्रदान गर्दै आएको सेवाको प्रभावकारिताका कारण यस स्वास्थ्य संस्थाप्रति जनविश्वास अभूतपूर्ण रूपमा बढ्दै गएको छ।
यो चाहिँ तपाईँको हाम्रो सुलभ शुल्कमा गुणस्तरीय सेवा दिने उद्देश्यले आजभन्दा लगभग एक वर्ष अगाडिदेखि हामीले यो बनेपा स्थित बनेपामा स्थापना गरेका छौँ। सुरुमा हामीले लगभग एक वर्ष अगाडि साउनदेखि हामीले यो बनेपा हेल्थ केयर सञ्चालन गऱ्यौँ। सुरुमा संस्था सञ्चालन गर्दाखेरि नैदेखि नै हामीले लगभग डेन्टल सेवा, फिजियोथेरापी अनि ओपिडी सेवाहरू हामीले त्यही बेलादेखि नै सुरु राखेका थियौँ। अब त्यसपछि अब बिस्तारै बिरामीको सङ्ख्या बढ्दै गए, गर्दै हामीले विशेषज्ञ सेवालाई मेन फोकस गरेर हामीले काठमाडौँका नाम चलेका डक्टरहरू यहीँ ल्याई काभ्रेको मान्छेलाई चाहिँ, काभ्रेका बिरामीहरूलाई चाहिँ काठमाडौँ जान नपरोस् भन्ने मेन उद्देश्य चाहिँ हाम्रो मूल उद्देश्य त्यो हो। त्यही भएर काठमाडौँका नाम चलेका हस्पिटलहरूबाट चाहिँ विशेषज्ञ डक्टरहरूलाई यहीँ सेवा दिन थालेका छौँ र हामीले विभिन्न निःशुल्क शिविरहरू पनि गरेका छौँ।
यस स्वास्थ्य संस्थामा विभिन्न विशेषज्ञ डाक्टरहरूद्वारा सेवा प्रदान गर्ने गरिन्छ। यस स्वास्थ्य संस्थामा मुटु रोग, बाल रोग, स्त्री रोग, दन्त रोग, नाक कान घाँटी रोग, हाड जोर्नी तथा नसा रोग, छाला, यौन तथा सौन्दर्य, पेट तथा छाती रोगका लागि विशेषज्ञ चिकित्सकहरूले सेवा प्रदान गर्दै आइरहेका छन्। यसबाहेक pathology, x-ray, video x-ray, ECG, physiotherapy, pharmacy लगायतका सेवाहरू उपलब्ध छन् यस बनेपा हेल्थ केयरमा। अत्याधुनिक एवं उत्कृष्ट प्रविधिको प्रयोग गरी उपचार गरिने भएकाले यस बनेपा हेल्थ केयरको सेवा गुणस्तरीय रहेको छ। मेडिकल साइन्सका दर्जनौं नवीनतम प्रविधिहरू भित्राएर स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ बनेपा हेल्थ केयरले। यस बनेपा हेल्थ केयरमा अनुभवी फिजियोथेरापिस्टहरूले अत्याधुनिक इलेक्ट्रोथेरापी मेसिनहरूबाट विविध हाड जोर्नी तथा नसा रोगको सफलतापूर्वक उपचार गर्दै आइरहेका छन्।
फिजियोथेरापी भनेको चाहिँ विदाउट मेडिकेसन हातले गर्ने अथवा आधुनिक मेसिनहरू प्रयोग गरेर चाहिँ गरिने एउटा उपचार पद्धति हो होइन। धेरैलाई चाहिँ अब फिजियोथेरापी के हो भन्ने पनि अहिलेसम्म राम्ररी थाहा नभएको अवस्था छ। तर अब एक वर्ष भयो बनेपा हेल्थ केयरमा फिजियोथेरापी सञ्चालन भएको। त्यहाँदेखि अहिलेसम्ममा हेर्दाखेरि चाहिँ धेरै परिवर्तनहरू आइसक्यो, धेरैलाई चाहिँ जानकारी भइसक्यो कि कस्तो कस्तो कन्डिसनमा चाहिँ फिजियोथेरापी चाहिन्छ भनेर। बच्चादेखि बुढेसकालसम्मको सबैलाई चाहिँ फिजियोथेरापीको महत्त्व उत्तिकै छ। बिरामीहरू चाहिँ आफै थाहा पाएर, फिजियोथेरापीको बारेमा थाहा पाएर अहिले फिजियोथेरापीमा डाइरेक्ट उपचार गर्न आउनेको सङ्ख्या पनि बढिरहेको छ अहिले। एकदमै राम्रो छ अहिले। जो बिरामी चाहिँ हिँड्न पनि नसक्ने, बोकेर ल्याउने अवस्थामा आउनुभएको बिरामीहरूलाई चाहिँ विदिन 1 विकभित्र चाहिँ आफै हिँड्न सक्नेसम्म बनाएको छौँ। अब त्यो हेरिकन चाहिँ बिरामीहरूले आशीर्वाद पनि दिनुहुन्छ कि त्यो गर्दा, त्यो देख्दा चाहिँ धेरै खुसी लाग्छ। अनि धेरैको प्रतिक्रिया चाहिँ राम्रो छ अहिलेसम्म।
औषधिको यस्तो छ, तपाईँको कस्तो डिडिएबाटै एमआरपी तोकेको हुन्छ, कसैले महँगो त्यो एमआरपी भन्दा कसैले महँगो लिने सक्ने अवस्थै छैन। अब कस्तो भने हाम्रो क्लिनिकको धारणा र फार्मेसीको मात्रै धारणा फरक हुन्छ। क्लिनिकमा चाहिँ अब हाम्रो कहाँ बिरामी आइसकेपछि डाक्टर साहबले मात्र राम्रो चेक गरेर भएन, ल्याब डायग्नोसिस पार्ट पनि टप हुनु पर्यो र डाक्टर साहबले लेख्ने मेडिसिन पनि ब्रान्ड हुनु पर्यो। हाम्रो तिनवटा डाक्टर साहबले लेखेका औषधिले बिरामीलाई छोयो भने तब बिरामी ठिक भएपछि उसले अर्को दुईजनालाई यो ठाउँमा जाऊ अनि राम्रो हुन्छ भनेर पठाउँछन्। त्यो भएर हामीले औषधिको गुणस्तरदेखि लिएर सबै कुरोमा हामीले म्यानेज गर्दैछौँ र हामीले औषधिमा पनि सकभर पेसेन्टलाई हामीले 10% छुट चाहिँ हामीले दिएकै हुन्छ। किन तर हामी कहाँ चाहिँ कस्तो भने ब्रान्ड औषधिहरू धेरै चलाउँछौँ हामी चाहिँ, जहाँ कि त्यसले काम गर्छ। जस्तो अब सन कम्पनीको, इन्टास कम्पनीको, कोइस्ट भयो होइन, लापेन्ट भयो, नाम मद्रास भयो, यिनीहरू चाहिँ ब्रान्ड नाम चलेका कम्पनीहरूको औषधि हामी बढी फोकस गर्छौँ, जसकोमा चाहिँ फाइदा हामीलाई पनि धेरै हुँदैन कि ब्रान्डको कुनै पनि ब्रान्ड भने ब्रान्ड हुन्छ नि त। हामी त्यस्तो औषधिहरू चाहिँ बढी फोकस गरेर बिरामीलाई ठिक पार्नु पर्यो। हाम्रो एकमात्र धारणा हो कि यहाँ आइसकेपछि सक्ने बिरामीलाई ठिक गर्नु र हामी कहाँ नभएको सेवा छ। अब त्यो बिरामीलाई चाहिएको छ भने हामी तुरुन्तै रिफर गर्न हिचकिचाउनु। हामीले धुलखेल हस्पिटलमा हामीले फोन गरेर अब सिटी स्क्यान छैन, कुनै बिरामीलाई सिटी स्क्यान चाहियो भने के बरु हामीले त्यहाँ भनेर सर यसलाई इमर्जेन्सी छ एकचोटि अगाडि राखिदिनु रिक्वेस्ट गर्छौँ, हामी शिर हस्पिटलमा रिक्वेस्ट गर्छौँ यहाँ हुनेलाई। तर हामीले कुनै पनि सक्ने डिस्काउन्ट बिरामीले दिन्छौँ हामी, किनभने सेवासहितको गर्न खोजिरहेका छौँ, गर्दैछौँ।
यस स्वास्थ्य संस्थाको प्रयोगशाला काभ्रे जिल्लाकै उत्कृष्ट रहेको छ। 3 घण्टामै थाइराइड तथा भिटामिन D3 को रिपोर्ट बिरामीलाई उपलब्ध गराउँदै आइरहेको छ यस संस्थाले। सुलभ शुल्कमा विशेषज्ञ चिकित्सक, अनुभवी स्वास्थ्यकर्मी, अत्याधुनिक मेसिनहरूद्वारा प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ यस स्वास्थ्य संस्थाले। चुस्त दुरुस्त व्यवस्थापन, उत्कृष्ट प्रयोगशाला तथा सुविधा सम्पन्न फिजियोथेरापीले सुसञ्चित यस बनेपा हेल्थ केयर काभ्रे तथा आसपासका जिल्लाका जनताहरूका माझ निकै लोकप्रिय बन्न सफल भएको छ।
हामीले के गरेका छौँ, जस्तो काठमाडौँमा हामी उपचार गर्न गयौँ, एउटा डक्टरको ओपिडी टिकट एउटा लिनलाई तपाईँको प्राइभेट हस्पिटलमा 500 भन्दा बढी पर्छ एउटा ओपिडी, तपाईँ पनि जानुभयो होला होइन, 500 भन्दा महँगो पर्छ भने यहाँ चाहिँ हाम्रो काभ्रे जिल्लाको काभ्रे जिल्लावासीहरूलाई मध्यनजर गर्दै त्यही डक्टर नाम चलेको डक्टर यहाँ ल्याउँदा नि हामीले 350 450 भन्दा बढी लिँदैनौँ। अनि त्यहाँबाट अब हामीले सुगर जाँच निःशुल्क, किनभने बढी जस्तो मान्छेलाई अहिले सुगर र प्रेसरको उ छ भनेपछि हामीले सुगर जाँच निःशुल्क कसरी गरिरहेका छौँ भनेदेखि हामीले त्यो सुगर जाँचमा चाहिँ तपाईँको यहाँको भाडा, स्टाफ तलब, खालि रिएजेन्ट मात्र जोडेर गर्दाखेरि कति पर्छ भन्दाखेरि अब एउटा सुगर टेस्टको केही खर्च नजोड्ने हो भने 10 रुपियाँ जति पर्न आउँछ। स्टाफ नजोडौँ, भाडा नजोडौँ, केही नजोडौँ भने 10 रुपियाँ जति पर्न आउँछ भनेपछि यो 10 रुपियाँ चाहिँ हामीले संस्थाले चाहिँ हाम्रो काभ्रे जिल्लावासीहरूलाई निःशुल्क दिन सक्नुपर्छ भनेर हामीले त्यसरी सुरु गर्दा लगभग आजसम्म तपाईँको 8000 जनाभन्दा माथिले यो सेवा लिइसके।
कति मान्छेले रोग डिफाइन भयो, औषधि सुरु गरिरहेछ। हाम्रो मेन उद्देश्य भनेको नि के हो भने बिरामीहरूलाई सुलभ शुल्कमा गुणस्तरीय सेवा दिने। जस्तो अब हामीले होल बडी प्याकेज, तपाईँ सम्भवतः काभ्रेदेखि काठमाडौँमा पनि 2500मा होल बडी तपाईँले सुन्नु भएको छैन होला। हामीले त्यसमा चाहिँ के गर्छौँ भने रिएजेन्ट कस्ट मात्र राख्छौँ क्या, यो स्टाफ खर्च भाडा हामी त्यसमा जोड्दैनौँ क्या। त्यो जोड्दाखेरि नजोड्दाखेरि हामीले त्यतिमा गर्न सक्छौँ, तर त्यसमा तर 10 जनालाई होल बडी चेकअप गर्दाखेरि 3 जनामा चाहिँ तपाईँको रोगहरू देखिन्छ नि त, उसलाई उपचार गरेर सन्तुष्टि बनाउनु, ठिक पार्ने काम हो हाम्रो। त्यसको कारणले नै आज हामी एक वर्षमा लगभग शिर र धुलखेल ठुलो हस्पिटलको कुरा छौँ, तर एक वर्षमा हामी चाहिँ काभ्रेको नम्बर 1 पोलिक्लिनिकको अवस्थामा आइपुगेका छौँ। किनभने बिरामीलाई हामीले सेवा पनि दिएका छौँ, निःशुल्क सुगर जाँचदेखि होल बडी प्याकेज। जस्तो तपाईँको भिटामिन डी काठमाडौँमा 3000 भिटामिन डी चेकअप, तर हामीले विभिन्न प्याकेज यहाँ ल्याउँछौँ 900मा गरिदिन्छौँ, किनभने हामी त्यसमा जोड्दैनौँ, बिरामीलाई नै राहत होस्। स्किमहरू हाम्रो निस्किरहन्छ, जसले गर्दा चाहिँ बढीभन्दा बढी मान्छेहरू हामीसित आबद्ध हुनुहुन्छ। बिरामीको लागि यो राम्रो ठाउँ हो।
वर्तमान समयमा सर्ने रोगभन्दा नसर्ने रोगहरू बढ्दै गइरहेका छन्। बिना व्यायामको जीवनशैली तथा तनावले मुटु रोग, उच्च रक्तचाप, मधुमेह, हाडजोर्नीका समस्याहरू बढिरहेका छन्। यस्ता समस्याहरूबाट जोगिनका लागि जीवनशैलीमा परिवर्तन ल्याउनु अति जरुरी छ। जीवनशैली कसरी बदल्ने भन्ने विषयको बारेमा जनतालाई सुसूचित गराउन यस बनेपा हेल्थ केयर प्रणालीले विभिन्न स्थानहरूमा समय समयमा अन्तर्क्रियात्मक कार्यक्रमहरू समेत सञ्चालन गर्दै आइरहेको छ। बिहान उठेदेखि राति सुत्ने बेलासम्म के के कुरामा ध्यान दिनुपर्छ, कस्तो व्यक्तिले कस्तो प्रकारको व्यायाम गर्नुपर्छ, खानपान कस्तो राख्नुपर्छ जस्ता विषयहरूमा यस बनेपा हेल्थ केयरका जीवनशैली चिकित्सक, डाइटिसियन तथा विभिन्न रोगका विशेषज्ञहरूले समय समयमा समुदायमा गएर अन्तर्क्रिया कार्यक्रम गर्दै आएका छन्।
हामीले अस्ति एक हप्ता अगाडि मात्रै पनि हामीले 9 जना नाम चलेको 9 जना विशेषज्ञ डाक्टरहरूलाई फ्रीमा ल्याएर टिकट चार्ज चाहिँ निःशुल्क, ल्याबमा 50% छुट दिएर हामीले लगभग त्यो दिनमा हामीले 700 जनाभन्दा बिरामीलाई एकै दिनमा हामीले चेकअप गऱ्यौँ। हामीले विशेषज्ञ सेवा मेल ल्याउनुको अर्थ के भने यहाँबाट तपाईँ यहाँको काभ्रे जिल्ला भने त बनेपा मात्र भएन नि त, यहाँबाट विकट गाउँहरू त छन् नि त। त्यहाँको मान्छेलाई यदि रोग लाग्यो, जस्तो रिउमाटोलोजिस्ट बाथ रोग लाग्यो भने ऊ ग्रान्डी हस्पिटलको डक्टर भेट्न जाँदा उसको टाइम, उसले त्यहाँ जाने समय निकै पक्कै पनि गाह्रो छ। हामी जाने बुझेकालाई त गाह्रो छ भने हामी चाहिँ त्यस्तो बिरामीहरूको लागि ग्रान्डी हस्पिटलबाटै डक्टर हामी कहाँ आउनुहुन्छ, डक्टर विनय रेग्मी रिउमाटोलोजिस्ट, जहाँ कि यो शिरमा नै छैन, धुलिखेल हस्पिटलमा रिउमाटोलोजिस्ट छैन नि त। हामीले चाहिँ त्यो बाथ रोगको स्पेसल डक्टर विशेषज्ञ डक्टर यहीँ ल्याइदिन्छौँ महिनाको एकचोटि, ताकि गाउँको मान्छेलाई अब धेरै टाढा जानु उसको समयको बचत भयो नि त। लाग्ने चार्ज पनि उहाँ जाँदा 500-600 तिर्नुपर्छ, यहाँ चाहिँ 450 350मा टिकट चार्ज त्यही डक्टरबाट सेवा पाउनुहुन्छ। हाम्रो मेन उद्देश्य भनेको काभ्रेको जनताहरूलाई विशेषज्ञ सेवा लिन काठमाडौँ जान नपरोस्, त्यो सेवा चाहिँ यहीँ उपलब्ध हामी गर्छौँ, गरिराखेका पनि छौँ। त्यही भएर हामीले विशेषज्ञ सेवा यो पालिदेखि बढाइरहेका छौँ। अहिले अब न्युरोको, अर्थोदेखि हरेक रोगको विशेषज्ञ सेवा चाहिँ महिनाको एकचोटि अथवा हप्ताको एकचोटि यहाँ सुरु भइरहेछ। त्यसले गर्दा चाहिँ काभ्रेवासीहरूले चाहिँ धेरै राम्रो उनीहरूलाई अवसर पनि प्रदान भएको छ र टाढा पनि जानु परेको छैन। हाम्रो मेन उद्देश्य भनेको त्यो हो।
सेवाग्राहीहरूलाई उचित ध्यान दिएर सरल र सुलभ सेवा प्रदान गर्दै आइरहेको छ यस स्वास्थ्य संस्थाले।
यस स्वास्थ्य संस्थाले आम सेवाग्राहीहरूको मन जितेर अगाडि बढेको छ। यसको गुणस्तरीय र विश्वसनीय उपचार सेवाबाट सेवाग्राहीहरू निकै सन्तुष्ट छन्।
तपाईँलाई चाहिँ कुन के बिरामी भएर चाहिँ यहाँ आउनुभएको थियो?
म त यो पाता दुखेर आएको, यो हातै लुलो जस्तो भएको अनि आएको।
कस्तो भयो त यहाँ आइसकेपछि? पहिला दुखेपछि आउनुभएछ र अहिले चाहिँ कस्तो छ त?
अहिले आज राति दुखेन मलाई।
कति दिन भयो यहाँ आउनुभएको?
हिजो आएको, थाहा थिएन, त्यही पनि सोध्दै सोध्दै आएको। अनि हिजो आएर त्यहाँ एक्सरे सेक्सरे गरेर यहाँ थेरापी गरेर गएँ, यहाँ औषधि लगाएर माडो पार्नु भयो।
अहिले कम भएको छ।
आज राति आनन्दले सुत्ने, नत्र यस्तो गरिरहनु पर्ने, यस्तो गरिरहनु पर्ने।
यस बनेपा हेल्थ केयरले बिरामीले चाहेको र बिरामीहरूकै लागि भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। विभिन्न संघ संस्थाहरूसँग समन्वय गर्दै निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको छ यस स्वास्थ्य संस्थाले। त्यस्तै विभिन्न संघ संस्थाहरूसँग समन्वय गर्दै यस बनेपा हेल्थ केयरले संस्थाका कर्मचारी सेवाग्राहीहरूलाई विभिन्न शीर्षकमा छुटको समेत व्यवस्था गर्दै आइरहेको छ। यस स्वास्थ्य संस्थाले छोटो समयमा नै धेरै क्षेत्रमा सहकार्य र समन्वय अघि बढाएको छ। काभ्रे जिल्लाका अन्तर्राष्ट्रिय स्तरका सहकारी संस्थाहरूसँग साझेदारी र समन्वय गर्दै अगाडि बढेको छ यस स्वास्थ्य संस्था। स्थानीय स्तरमा जहाँ स्वास्थ्य सेवाको पहुँच पुगेको छैन त्यस क्षेत्रमा स्वास्थ्य शिविर मार्फत स्थानीय बासिन्दाहरूलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ यस बनेपा हेल्थ केयरले।
हामीले शिविर गर्दाखेरि चाहिँ अब गाउँ गाउँमा गएर शिविर गर्छौँ। शिविर गर्दा चाहिँ त्यहाँको एउटा संस्थासँग मिलेर हामीले शिविर गर्ने गरेका छौँ। कति ठाउँमा चाहिँ हामी आफै पनि मात्रै पनि शिविर गर्छौँ र कति ठाउँमा चाहिँ संस्थाहरूसित मिलेर गर्छौँ। जस्तो यहाँको अब नाम चलेका सहकारी संस्था जो राम्रो छन्, जस्तो पनौती सहकारी संस्था चाहिँ तपाईँको एकदम राम्रो सहकारी संस्था हो। त्यसले धेरै ठाउँमा आफ्नो लगभग 21,000 सदस्य छन् उसको पनौती सामुदायिक संस्था, उहाँसित पनि हाम्रो टाइअप छ। त्यहाँको संस्थाको मेम्बरहरूले तपाईँको हाम्रोमा विशेष छुट पनि पाउँछन्। त्यस्तै गरेर यहाँको टप संस्था भनेको तपाईँको बुडोल सामुदायिक सहकारी संस्था छ, उसको लगभग 12,000 भन्दा माथि सदस्य छन्। त्योसित नै हाम्रो टाइअप गरेर हामीले फ्री क्याम्पहरूसित उहाँहरूसित मिलेर गर्छौँ। त्यस्तै तपाईँको एक्सप्रेस बचत तथा ऋण सहकारी संस्था भयो, त्यो टप छ, उसले पनि हामीसित सहकारी गरेर हाम्रो सोच भने चाहिँ गाउँ गाउँमा अब हामी एक्लै त जान सक्दैनौँ, उहाँहरूको सदस्यहरू हुनुहुन्छ, उहाँहरू गाउँ गाउँ पुग्नु भएको छ भने उहाँहरूसित मिलेर चाहिँ निःशुल्क क्याम्पहरू गर्छौँ। जस्तै हामीले नेपाल श्रीमती प्रहरी सङ्घबाट पनि मिलेर हामीले रोसी गाउँपालिकामा गएर हामीले क्याम्प गऱ्यौँ, निःशुल्क औषधिहरू वितरण गऱ्यौँ हामीले। यस्तै क्याम्प हाम्रो उद्देश्य भनेको चाहिँ यो क्लिनिक बनेपा हेल्थ केयर प्रणाली भनेको चाहिँ के हो भने तपाईँको सेवासहित हामीले उपचार दिन्छौँ। त्यो भएको कारणले कति ठाउँमा हामीले निःशुल्क सेवाहरू दिइरहेका छौँ। लगभग हामीले 20-21वटा क्याम्पहरू अहिलेको उसमा गरिसक्यौँ। लगभग 40,000 सबै संस्था गरेर तपाईँको 40,000 जना सदस्यहरूले चाहिँ यहाँ उपचार गर्न आउँदाखेरि अहिले उहाँहरूले विशेष छुट पाउनुहुन्छ। शिविर त हामीले जहाँ माग आउँछ, जहाँको जनताहरूलाई अब यहाँ अप्ठ्यारो छ, त्यहाँको कोही मान्छेहरू आएर भन्छ भने हामी त्यहाँ गरिदिन्छौँ। किनभने त्यो शिविर गर्दा चाहिँ हाम्रो टोटल्ली निःशुल्क हो। हामी कुनै मान्छेले हामीलाई फन्ड पनि छैन, केही छैन। हामी के गर्छौँ, हाम्रो टिम 10-7वटा काउन्टरमा जान्छ, डेन्टलदेखि सबै औषधिदेखि निःशुल्क गर्छौँ हामीले त्यहाँ। किनभने त्यो शिविरमा हामी कुनै किसिमको पैसा लिँदैन। सिन्धुपाल्चोक जानलाई हामीले चाहिँ सकभर जस्तो भकुन्डेमको संस्था नमबुद्ध हेल्थ केयरलाई चाहिँ हामीले अब हामी प्रत्येक ठाउँमा पुग्न त हामीलाई नै इकोनोमिकली गाह्रो होला, यत्रै ल्याब खोल्न त्यहाँ पनि गाह्रो होला, नम्बर अफ क्वान्टिटिज बिरामी पनि छैनन् होला। हाम्रो मेन उद्देश्य यसलाई सेन्टर बनाएर ठाउँ ठाउँमा हामीले त्यहाँ जुन संस्था छ सकभर त्योसित टाइअप गरेर, जस्तो अहिले नमबुद्ध हेल्थ केयरमा हामीलाई त्यहाँ मानसिक समस्या भएको धेरैजना बिरामी छन् भन्ने भइसकेपछि हामीले डक्टर सपोर्ट हामीले गरिरहेका छौँ। भनेपछि अब पाटन अस्पतालको डाक्टर साहब अहिले भकुण्डेको नमोदय हेल्थ केयरमा चाहिँ तपाईँको महिनाको एकचोटि जाने वातावरण मिलाइदिएको छ। हामी सेवासहितको हेर्दै जान्छौँ। अब जस्तो सिन्धुपाल्चोकमा अब कुनै हस्पिटल अथवा त्यहाँको संस्था अथवा कसैले ल यो ठाउँमा यो किसिमको डक्टर चाहिएको छ, यो किसिमको फेसिलिटी चाहियो, उहाँहरूसित हामी टाइअप गरेर अगाडि बढ्न सक्छौँ। किनभने सबै ठाउँमा खोलेर साध्य पनि छैन। अनि हामीले एउटा संस्थालाई एउटा सेन्टर गरेर अरू संस्थासित टाइअप गर्दै जाँदाखेरि पनि आखिर सेवा नै दिने त हो। सबै ठाउँमा खोलेर त हाम्रो नि मेन पावर पुग्दैन, हाम्रो इकोनोमिकली नि भ्याउँदैन।
आफ्ना सेवा सुविधालाई विस्तार गर्दै अगाडि बढिरहेको छ यो स्वास्थ्य संस्था। अहिले बिरामीहरूलाई ओपीडी सेवा मात्र दिँदै आइरहेको यस स्वास्थ्य संस्थाले निकट भविष्यमा नै सुविधा सम्पन्न भवनमा आईपीडी सेवा दिने तयारी गरिरहेको छ। यस्तै जनचेतना, निशुल्क स्वास्थ्य शिविर कार्यक्रमहरू तथा विशेषज्ञ सेवालाई अझै प्रभावकारी ढंगले सञ्चालन गर्दै अगाडि बढ्ने योजना यस बनेपा हेल्थ केयर प्रणालीको रहेको छ।
बिस्तारै हाम्रो पेसेन्ट फ्लो बढ्दैछन्। अहिले दिनको लगभग 70-80 जनामा पेसेन्टहरू आएर उपचार गरिराख्नु भएको छ। अब ओपिडीहरू थप गर्दैछौँ बिस्तारै। अब हाम्रो प्लानिङ भनेको इन्डोर सेवाहरू 24 आवरको सेवाहरू दिने कोसिसमा छौँ। तर बनेपा काभ्रे जिल्लामा काठमाडौँ जस्तो त्यति सहज छैन। यहाँ डक्टर साहबहरू पाउन साह्रै मुस्किल छ, त्यो पीडा हामीसित छ। अब हामीलाई अहिले तपाईँको 5 बेडको अथोरिटी छ, त्यो पनि हाम्रो डे केयर सुविधा भनेर, किनभने हामी 24 आवरमा गएकै छौँ। हाम्रो ल्याब चाहिँ हाम्रो एकदम गुणस्तर छ। तपाईँको फिजियोथेरापी हेर्नुहोस्, हामी कहाँ 3 जना फिजियोथेरापिस्ट डक्टरहरूबाट हामी कहाँ डेली फिजियोथेरापी सेवा सुरु छ। डाक्टर साहब हाम्रो एमडिजिपी डाक्टर साहब हुनुहुन्छ, डाक्टर रविन्द्र राज भण्डारी भनेर, उहाँ चाहिँ तपाईँको दक्षिण अफ्रिकादेखि पहिलाको जनमैत्री अस्पतालको सिइओ भएर काम गरेर विगत 7 वर्षदेखि बनेपामा बस्नुभएको डाक्टर साहब एकदम ट्यालेन्ट डाक्टर साहब हुनुहुन्छ। डाक्टर विजय केसी हुनुहुन्छ एमबिएस, उहाँले हेरिराख्नु भएको छ। त्यसबाहेक काठमाडौँबाट तपाईँको नाम चलेका हस्पिटलबाट हामी कहाँ डक्टरहरू आउनु, जस्तो ग्रान्डी हस्पिटलबाट तपाईँको डाक्टर विनय रेग्मी आउनुहुन्छ, रेडियोलोजिस्टमा डाक्टर महेश पाठक आउनुहुन्छ, तपाईँको इन्डोक्राइनोलोजिस्टमा तपाईँको डाक्टर प्रजय शिखर श्रेष्ठ आउनुहुन्छ, छाला रोग विशेषज्ञमा डाक्टर अनुपमा कार्की आउनुहुन्छ भने एटलिस्ट मैले भन्नु गाइनोमा हाम्रो डाक्टर अजला प्रजापति जोशी आउनुहुन्छ भने काठमाडौँमा नाम चलेका हस्पिटल र नाम चलेका डक्टरहरू साहबहरूलाई चाहिँ यहाँ रिक्वेस्ट गरेर ल्याएर यहाँको बिरामीलाई चाहिँ काठमाडौँ जाने बाध्यता नपरोस् भनेर हामीले सबै कुरोहरू म्यानेज गरिराखेका छौँ। त्यो पनि कम शुल्कमा, कसरी हुन्छ कम शुल्क परोस्।
यस बनेपा हेल्थ केयरले 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, प्रहरी प्रशासन तथा काभ्रेका पत्रकारहरूलाई आफ्ना सेवाहरूमा 50%, औषधि खरिदमा 10% र अन्य सेवाहरूमा 20% सम्म छुट दिँदै आइरहेको छ।
समस्या भनेको मेन कुरो मान्छेलाई, यहाँको मान्छेलाई बनेपाका धुलखेल पनौतीको कुरा नगरौँ, किनभने यहाँबाट काठमाडौँ धेरै टाढा छैन। तर योभन्दा गाउँको मान्छेहरूलाई चाहिँ विशेषज्ञ सेवा भन्नेको बुझाउन कठिन छ। गाउँ गाउँको मान्छेलाई टिकट काटेर डक्टर देखाउनु पऱ्यो भने औषधि दिए भइहाल्यो भने के टिकट काट्नु, किन चाहिँ यति पैसा भन्ने एउटा ऊ छ, जसले चाहिँ त्यसले चाहिँ अब हाई डोजको एन्टिबायोटिकहरू प्रयोग गर्दै गर्दै गइरहेको छ। उहाँहरूलाई चाहिँ विशेषज्ञ सेवा भन्ने बुझाउन गाह्रो छ। र प्लस बनेपामा सबै डक्टरलाई प्रत्येक दिन, सबै विशेषज्ञ डक्टर साहबहरूलाई प्रत्येक दिन राखेर काम गर्न पनि निकै गाह्रो छ, धेरै कठिन छ। किनभने यहाँ तपाईँको प्राइभेट स्तरको हस्पिटलभन्दा अलिकति यहाँभन्दा सिरियस भयो भने धुलखेल हस्पिटल टप छ, शिर हस्पिटल टप छ, अनि आँखाको लागि रेउकाई टप छ। म आफै बिरामी अलिक सिरियस, यहाँ हाम्रो चाहिँ भनेको विशेषज्ञ सेवा फोकस, ल्याब गुणस्तर सबै दिने। तर अब भर्ना गर्नु पऱ्यो, अपरेसन गर्नु पऱ्यो भने हामी पनि त्यहीँ जाने हो, किनभने त्यहाँ राम्रो छ। यहाँ चाहिँ अब जस्तो लाइन बस्नु पर्दैन, मेन फाइदा। अब युएसजी गर्न अरू सरकारीमा गयो भने तपाईँको 2-3 दिनमा पाला आउँछ। यहाँ चाहिँ रेडियोलोजिस्टबाट आउने बित्तिकै पैसा त्यही हो। फेरि हेर्नुहोस्, यहाँको सरकारी क्लिनिकहरूमा नि तपाईँको थाइरोइड चेकको 1000भन्दा माथि नै छ, हाम्रोमा पनि 1000 हो।
तर अझ बेला बेलामा हामीले स्किम ल्याएर 500मा गरिदिन्छौँ। अनि महँगो तुलनामा यो बनेपा हेल्थ केयरमा चाहिँ कुनै किसिमको महँगो चाहिँ छैन। हामी सामुदायिक स्तरबाटै जान्छौँ। मैले सोचेको एउटा भोलिको नर्सिङ होम खोल्दाखेरि पनि यो सामुदायिक स्तरको नर्सिङ होम हुन्छ। पैसै कमाउनको लागि यही फिल्डमै आउनुपर्छ भन्ने चाहिँ यो चाहिँ सेवासहितको काम हो। यहाँ मान्छेको स्वास्थ्यलाई खेलबाड गर्न पाइँदैन र सुलभ शुल्कमा गुणस्तरीय सेवा दिने हाम्रो मेन टार्गेट हो। हामीले दिइरहेका पनि छौँ। अझको दिनमा अबको आउने दिनहरूमा अझ बढी त्यसमा फोकस गर्छौँ हामी। त्यही हो, काम गर्दै जाने, सेवा गर्दै जाने, अब राम्रोसँग चलाउँदै जाने, अब त्यही नै हो। सम्पूर्ण हाम्रो अब 40,000 जना सदस्यहरू हामी कहाँ आबद्ध हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूले विशेष छुट पाउनुहुन्छ। केही पऱ्यो भने आउनुहोस् होइन। अब हामी छौँ, हामीले गर्न सकेका उपचार हामी दिन्छौँ, यहाँबाट गर्न नसकेका उपचारको लागि हामी सही ठाउँ बताइदिन्छौँ।
आफ्नो गुणस्तरीय सेवाका कारण यो स्वास्थ्य संस्था निकै लोकप्रिय बन्न पुगेको छ। यस स्वास्थ्य संस्थाले गुणस्तरीय स्वास्थ्य सेवाका लागि कुनै कसर बाँकी राखेको छैन। यस बनेपा हेल्थ केयर प्रणालीले आफ्नो स्थापनाको एक वर्षमा नै फरक पहिचान बनाउन सफल भएको छ। यस स्वास्थ्य संस्थाको प्रभावकारी स्वास्थ्य सेवाका कारण विभिन्न रोगबाट ग्रसित भई आएका बिरामीहरूलाई ठिक बनाई उनीहरूको अनुहारमा खुसी दिन सफल भएको छ यस बनेपा हेल्थ केयर। तपाईहरू पनि सुविधा सम्पन्न र सुलभ शुल्कमा उच्चस्तरीय स्वास्थ्य सेवा चाहनुहुन्छ भने यस बनेपा हेल्थ केयर प्रणालीलाई सम्झनुहोस्।